यो चाहिँ ठ्याक्कै मेरो लागि पनि एउटा नयाँ अनुभव हुन्छ होइन। मैले यसरी बाहिर आएर, मेरो स्टुडियोभन्दा बाहिर आएर बोलेको चाहिँ फर्स्ट टाइम हो। तर फेरि भाइसँग बोल्न मन लाग्यो भएर म अहिले दौडेर आएको। भाइको भोलि फ्लाइट छ है। एकदमै अब यो दुःखको कुरा भनौँ कि सुखको कुरा भनौँ, फुटबल खेलिरहेको बेलामा एटलिस्ट भेट हुन्थ्यो भने सुखको कुरामा लिन्थेँ म। तर यस्तो यङ ट्यालेन्ट, यस्तो प्रोमिसिङ ट्यालेन्ट होइन, अब नेसनल टिममा जान सक्ने, नेसनल टिममा आउन सक्ने प्लेयर चाहिँ विदेशी छ, त्यो पनि यस्तो बेलामा कि राष्ट्रिय लिग हुने, नेपालमा फुटबल ब्याक भयो भनेर एउटा सन्देश दिने टाइपको माहौलको बिचमा चाहिँ ऊ बाहिरिँदैछ होइन। मलाई दुःख पनि लागिरहेछ एक किसिमले, उसको फ्युचरको लागि त म ह्याप्पी नै छु, तर पनि नेपाली फुटबलको लागि चाहिँ यस्तो ट्यालेन्ट चाहिँ बाहिरिँदैछ। सो चन्दन भाइ, welcome छ तिमीलाई। हामी धेरै अगाडिदेखि भेट्ने भनेको थियौँ नि त।
हजुर।
केमा बिजी थियो तिमी भन त योभन्दा अगाडि चाहिँ ठ्याक्कै?
म त प्रायः जस्तो गेममा, त्यो गोल्ड कपहरूमा यताउतिले गर्दा।
खेप बवाल हानिन्थे।
डेन्जर।
भोलि जाँदैछौ नि त?
हजुर।
भोलि जाँदैछौ अस्ट्रेलिया है?
हजुर।
कुन टिमबाट जाँदैछौ तिमी?
म त हिमालयन टाइगर्स, मेलबर्नको।
हिमालयन टाइगर्सबाट। के छ अस्ट्रेलिया कसरी मिलेको थियो, कसरी जुरेको थियो भन त? एक्कासी ठ्याक्कै हाम्रो कुरा भयो।
अब ठ्याक्कै अब सोचेको थिएन, अब जे होस् अब गेमहरू हुँदाखेरि, अब राष्ट्रिय लिगहरू हुँदाखेरि चाहिँ अब त्यहाँ ट्राई गर भन्यो, अनि हालिदिइहालेँ कि भिसै। अनि जस अँ, एकदम चाँडै आएँ।
चाँडै आएको? सायद राम्रो खेल्ने, मेहनत गर्ने प्लेयर देखेर आयो क्या है।
खै त्यो त
ल ठिकै छ, एटलिस्ट नेपालमा बसेर पनि तिमी बिजी थियौ, अस्ट्रेलियामा गएर पनि एकदमै राम्रो भएको देख्न पाऊँ होइन। तर मलाई चाहिँ ठ्याक्कै स्याडली भन्नुपर्दाखेरि तिमी धेरै नेपालमा गेमहरू खेल्दा देख्थ्यौ नि त, अनि एक्कासी अस्ट्रेलिया जान लाग्छौ नि त, दुःख लागेको छ कि खुसी लागिरहेछ भन त मलाई?
दुःख लागिरहेछ एकदम, अलि गाह्रो भइरहेछ।
हो,
सपना थियो अब के खेलौँ यही गरौँ केही भन्ने हिसाबले,
तिमीसँग लास्ट टाइम मैले कुरा गर्दाखेरि तिमीले भनेको थियौ क्या दाइ, नेसनल टिमसम्म चाहिँ म जाने मेरो सपना छ भनेर भन्थ्यौ कि, त्यो सपना अगाडि नै तिमी अस्ट्रेलिया जान लागेछौ त भाइ यार।
त्यो अब परिस्थिति नै त्यस्तै भयो दाइ।
किन ठ्याक्कै के के कुराहरूले चाहिँ बाहिर जानलाई प्रेरित गर्दो रहेछ एउटा नेपालमा फुटबल खेल्ने प्लेयरलाई?
अब मेन चाहिँ एउटा फ्यामिली आउँदो रहेछ, फ्यामिलीको लागि हो। अब गेम पनि भइरहेको थिएन नि त, अब बाहिर खेप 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 है, अब गेम भन्ने टुङ्गो थिएन, अब के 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 कुरा भित्र आइरहेको थियो नि त, त्यही भएर पनि अब सोचेँ अब बाहिर जाँदा राम्रो होला जस्तो लाग्थ्यो।
बाहिरै जाऊँ भनेर है। तिमीहरू यो खेप खेल्न गइरहँदाखेरि बाहिर जिल्लातिर चाहिँ काठमाडौँमा गेम हुँदैन भनेर कतिको सन्देशहरू जान्छ त्यस्तो कुराहरू
धेरै धेरै हुन्छन्।
के भन्नुहुन्छ उहाँहरूले?
अब मलाई कस्तो लाग्छ भने अब त्यहाँ गेमै हुन्न के काठमाडौँमा, त्यहाँ भित्रभित्र के के कुराहरू भइरहेको हुन्छ। अब हामी एउटा प्लेयर हो, सुन्ने हो, अब उडाउने मात्रै त हो नि, अब हामीले खेप खेल्न पाइरहेको हुन्छ, पैसा आइरहेको हुन्छ टाइपको, त्यही हो।
त्यो खेप खेलिरहँदाखेरि एटलिस्ट काठमाडौँमा पनि एउटा लिग अलि लङ टर्मसम्म चलेको लिगहरू हुन्थ्यो भन्ने सोचहरू आउँथ्यो कि आउँदैन प्लेयरहरूलाई?
त्यो त आउँछ दाइ, सबैलाई आउँछ आउँछ।
आउँछ है। ठ्याक्कै यो लिगकै कुरामा म तिमीलाई ठ्याक्कै जोडिहाल्छु, राष्ट्रिय लिग हुन लाग्छ नि त, तिम्रो पोस्ट पनि देखाएको थिएँ क्या मैले, सातो बाटोमा चन्दन दासले साइन गर्यो भनेर आएको थियो नि त। साइन गरिसकेको थियो, फेरि अस्ट्रेलियाको भिसा पनि आयो, अब के राष्ट्रिय लिग छोड्दैछौ
हजुर, त्यो त छोड्नै पर्ने भयो।
है? यो ठ्याक्क कस्तो माहौल भयो भने भाइ, राष्ट्रिय लिग खेल्नको लागि नाम चलेका प्लेयरहरू नेपाल आइरहनु भएको छ नि त, त्यो बिचमा एउटा फ्युचर बोकेको तिमी जस्तो प्लेयर चाहिँ बाहिर जाँदै रहेछौ क्या। मलाई चाहिँ एकदमै भन्नुपर्दा एकदमै दुःख लागेको छ क्या, तिमी चाहिँ एटलिस्ट एउटा राष्ट्रिय लिग चाहिँ खेलेर गएको भए हुन्थ्यो जस्तो मैले अहिले भर्खरै सोचेको कुरा हो क्या यो चाहिँ, किनभने भिसा त आएको भन्ने मैले आज थाहा पाएँ नि त। So back in Nepali football के म थोरै कुरा जोड्छु भाइसँग, कसरी सुरु भयो नेपाली फुटबल, कहाँबाट सुरु भयो, तिम्रो फुटबल जर्नीको बारेमा थोरै जाऊँ न।
अब खासै अब पहिला पनि फुटसलहरू खेलिन्थ्यो होइन, अब स्कुलबाट जस अब खेल्दाखेरि त अब आइस घलान हामीहरूसँगै खेल्यो।
मैले लास्ट टाइम कुरा गरेको थिएँ दिपेश श्रेष्ठसँग, उसले पनि तिम्रो नाम लिएको थियो नि त, सँगै खेल्यो?
हजुर हजुर, सँगै खेल्यो हामी चाहिँ। यस्तो पहिला चाहिँ म फुटसल माउन्ट ग्लोरी पढ्दाखेरि फुटसल खेलेको थिएँ, म किपर थिएँ फर्स्टमा, गोलकिपर थिएँ, 3 वर्ष किपर खेलेँ, अनि ट्रफीहरू पनि जिताएँ।
ए अँ
अनि त्यसपछि चाहिँ अब घरबाट पनि दाइहरूले किपर नखेल, अगाडि खेल्नुपर्छ, अगाडि खेल्छ त अलिक नाम आउँछ भन्ने टाइपको भयो, अनि हुन्छ भनेर। अनि मेन चाहिँ मलाई मेरो एउटा साथीमा चाहिँ एकदम साथी जहिले सपोर्ट दिने भने चाहिँ आइस कलन हो कि, उसले चाहिँ हरेक कुराहरू भनिरहेको हुन्छ, ऊ त पहिल्यैदेखि खतरा खेल्ने, सबले मन पराउने। अनि त्यसपछि खेल्दा खेल्दा अनि समृद्धिमा आउँदाखेरि चाहिँ दिपेशहरू चिने।
कलेज समृद्धि पढाए, त्यहाँबाट तिमीले धेरै ट्रफी जिताए नि?
हजुर हजुर, अँ जिताएँ
त्यसपछिको जर्नी कहाँ भयो भन त?
हामीले। त्यसपछि चाहिँ ठ्याक्कै कुरा गर्दा त्यो के भन्छ लकडाउन भयो कि, खेल्दा खेल्दा लकडाउन भयो। अनिखेरि त्यसपछि आइस घलान ठ्याक्कै यो एनएसएल खेलेँ नि त, अनि खेल्दाखेरि चाहिँ अब मिहिनेत गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ म लकडाउनमा बनेको प्लेयर हो कि। अरू चाहिँ अब मस्तले सुत्थ्यो भने म 3 बजे 4 बजे बिहान उठेर एक्लै ट्रेनिङ गरेर बस्थेँ। मेरो फ्यामिली चाहिँ गाउँमा हुनुहुन्थ्यो, म यहाँ एक्लै ट्रेनिङ गर्ने, बस्ने, खाने, बस्ने टाइपको गर्दा गर्दा चाहिँ राम्रो भयो। फुटबल चाहिँ खेल्नु सक्दो रहेछ, मिहिनेत गऱ्यो भन्ने टाइपको चाहिँ भयो।
त्यसपछि कुन क्लबमा जोइन गर्यो तिमीले?
मैले त्यसपछि फर्स्ट अनि मेरो एकाडेमीकै गरेँ, सोसलबाटै गरेँ। एक सिजन प्यारिफिटै खेलेँ, अनि अर्को सिजन सेटमै खेलेँ। त्यसपछि फेरि गोल्ड कपहरू खेल्दा खेल्दा अनि सङ्कटा चाहिँ एउटा ड्रिम क्लब थियो कि मेरो चाहिँ। त्यसमा चाहिँ किनभने आयुष घलान, मनिष ताङ्गी दाई, त्यो सुनिल बल दाईहरू, टेकेन्द्र दाईहरू, कुलदीप दाईहरू, रोशन दाईहरू हुनुहुन्थ्यो कि। जस अब त्यो बेला त ए डिभिजनको माहौल थियो नि त। अनि ओहो त्यो बेला विष्णु गुरुङ पनि हुनुहुन्थ्यो। अनि विष्णु गुरुङ कोचले चाहिँ भन्नुहुन्थ्यो कि तिमीसँग क्वालिटी छ, तिमी धेरै माथि पुग्ने प्लेयर हो भनेर चाहिँ पहिले खेलमा खेल्दाखेरि उहाँले मलाई भन्नु भइरहेको हुन्थ्यो कि। अनि त्यसपछि खेल्दा खेल्दा अब आयुषले चाहिँ फोन गर्यो, डबल राउन्ड हो, एकचोटि ट्रायल चाहिँ आउन सङ्कटामा भने। अनि हस् भने गएँ। जस मेरो मिहिनेतले गर्दा चाहिँ खेल्दा खेल्दा मिहिनेत गर्दा मलाई त्यो सल्यान गुरुले पनि चान्स दिनुभयो।
ए डिभिजन सङ्कटाबाट सुरु गऱ्यौ भन्यो नि त, कस्तो रह्यो त्यो ए डिभिजनको यात्रा चाहिँ कस्तो रह्यो?
हजुर।
ए डिभिजन सुरुमा खेल्दाखेरि त्यो सेटमा उत्रिँदाखेरि कस्तो लागेको थियो तिमीलाई भन त? ग्राउन्डमा कहाँ थियो म्याच? रङ्गशालामा थियो?
हजुर, रङ्गशालामा थियो। सेटमा भन्दा नि फर्स्ट मलाङसँग डेब्यू म्याच थियो। अनि डर चाहिँ लागेको थियो, त्यो माहौल भइरहेको थियो। अनि ठ्याक्कै छिर्ने बेला यस्तो हेर्दा कालो देखेँ कि, अनि छिरे अलि जस पछि खेल्दाखेरि चाहिँ कन्फिडेन्स बढ्दै बढ्दै आयो।
कस्तो हुँदो रहेछ एउटा प्लेयरलाई, जुन प्लेयर चाहिँ तिम्रो एउटा सानो ग्राउन्डमा खेलिरहेको थियो, त्यसपछि एउटा क्लबबाट सी डिभिजन, सोसलबाट सी डिभिजनै खेल्यो होला तिमीले, त्यसपछि ए डिभिजनसम्मको यात्रा, त्यो यात्रा ठ्याक्क गर्नको लागि चाहिँ एउटा प्लेयरले चाहिँ के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
हजुर हजुर, त्यो कुरामा चाहिँ जस आफूप्रति मिहिनेत र विश्वास चाहिँ हुनुपर्छ, म गर्छु। अब त्यो रङ्गशाला भन्ने कुरा चाहिँ सबै प्लेयरको ड्रिम हो नि त। अनि मेरो पनि ड्रिम त थियो, तर म कुनै जब तर मेरो एउटा आफ्नो भावना मनले चाहिँ जबसम्म म खेल्दिनँ तबसम्म पाइलै हाल्दिनँ भन्ने सोच्थेँ कि। त्यो चाहिँ मेरो जर्सी लगाएर म उत्रिन्छु रङ्गशालामा भन्थ्यो। म कुनै गेम पनि हेर्न जान्थेन कि।
ए
त्यसपछि त मेरो त्यो साइन हान्दाखेरिको त्यो गर्दा त्यो एउटा पल चाहिँ मलाई आफूलाई एकदमै खुसी लाग्यो कि त्यो कुरामा चाहिँ। अनि ठ्याक्कै त्यो कुरामा चाहिँ सरप्राइज भयो नि त सबैजना, अब सङ्कटामा साइन हानेछ ए डिभिजन भन्दाखेरि। अब एकदमै मिहिनेत गर्दा गाह्रो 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 हुँदा हुँदा तर मैले हार चाहिँ मानेन, खेल्नुपर्छ, मेरो ड्रिम हो भन्ने हिसाबले चाहिँ।
त्यसपछिको क्लब चाहिँ कुन रह्यो तिम्रो?
त्यसपछि भएन, ए डिभिजन भएन नि, भएन।
ए डिभिजनै भएन अहिले लिग नभएर तिमी बाहिर जान लाग्छौ नि त। सो यो लिग खेल्न खोज्ने अब हामीसँग यहाँ ठ्याक्कै एकजना भाइ पनि हुनुहुन्छ, ऊ पनि भर्खर खेल्दैछ, माइकल भाइ, म नाम भनिदिइहाल्छु, मेबी भाइ पनि पछि मेरो पोडकास्टमा आउन सक्ला। भाइहरूको अगाडि तिमीले अहिले भनिरहेको छौ नि त, मेहनत गर्दै जानुपर्छ, खेल्नुपर्छ ए डिभिजनसम्म अथवा रङ्गशालासम्म खेल्नुपर्छ भनेर। भाइहरूले त तिम्रो जर्नीहरू हेरिरहेको हुन्छ, तिम्रो यात्राहरू हेरिरहेको हुन्छ नि त। अब यो बिचमा ठ्याक्क तिमीहरू जस्तो प्लेयरहरू ठ्याक्क बाहिर जाँदाखेरि भाइहरूको दिमागमा के कुरा आउँछ जस्तो लाग्छ भन त तिमीलाई?
अब के भन्ने, अब त्यो दाइले खेल्दा खेल्दा त अब केही गर्नु सकेन, अब हामीले पनि कहाँ सक्छ भन्ने टाइपको चाहिँ अलिकति हुन्छ। अनि बाहिरै जाने जस्तो कुरा हुन्छ कि उनीहरूको नि।
है तिमी ठ्याक्क, तिमी त धेरैजना प्लेयरहरूसँग खेलेका छौ नि त, तिमी आफै पनि विदेश जाँदैछौ है, तिमी लगायत धेरैजना लास्ट टाइम पनि जानुभयो, हाम्रो जय गुरुङ लगायतको एकदमै यङ ट्यालेन्टहरू जो चाहिँ नेसनल टिमलाई पछि प्रतिनिधित्व गर्ने खालको प्लेयरहरू थियो, त्यस्तो जाँदैछ नि त। सो अब आउने हाम्रो माइकल भाइहरू जस्तो भाइहरूको लागि चाहिँ तिम्रो एउटा सन्देश चाहिँ के हुन्छ भन त?
म त त्यसमा के भन्नु, जस आफ्नो सपना चाहिँ पुरा गरौँ पहिला, खेल्दै जाऊ खेल्दै जाऊ, त्यति हो। अब त्यो पढाइ पनि पढ्नु चाहिँ पर्छ है, फेरि पढ्नु पनि पऱ्यो, खेल्दै खेल्दै गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ कि त्यो भन्नु।
हामी फेरि क्लब फुटबलमै फर्क्यौँ। सङ्कटाबाट ए डिभिजन खेलिसकेपछि त्यसपछि लिगहरू नभएपछि तिमीहरू बढी खेप खेल्न थाले त हो नि है।
हजुर हजुर
लास्ट टाइम एउटा कहाँको गेममा मैले तिमीलाई एकदमै ठुलो इन्जोर्ड भएको पनि देखेँ, तिमी बेहोस पनि भएको थियौ नि है, एम्बुलेन्समा हालेर लिएर गएको थिएँ तिमीलाई, मैले तिमीलाई मेसेज पनि गरेको थिएँ गेट वेल सुन भनेर है।
हजुर हजुर,
सो एउटा प्लेयरलाई चाहिँ यो लिग खेल्दाखेरि त तिमीहरू त सबै कुराहरू यहाँनिर सेफ एन्ड सेक्योर टाइपको छ नि त, तर खेप हान्न जाँदाखेरि चाहिँ बाहिर एकदमै गाह्रो हुन्छ, तिमीहरू जस्तो प्लेयरलाई त झनै गाह्रो हुन्छ जुन कि टप लेभलको गेम खेलिरहेछौ। सो यो खेप मात्र भइरहेको छ, प्लेयरहरूको इन्जुरी केसहरू बढिरहेको छ नि त, यो खेपले चाहिँ प्लेयरको डेभलपमेन्टमा कतिको ऊ गर्ला भन त, एफेक्ट गर्ला?
धेरै गर्छ खासै। अब खेपमा चाहिँ त्यस्तो डेभलपमेन्ट भन्दा नि पैसाको हो कि, जीवन कसरी चलाउने, फ्यामिलीलाई कसरी दिने, आफू कसरी खाने, मेन चाहिँ त्यो हो, मेन चाहिँ पैसाको।
पैसै हो है। बाँकी गेम प्ले त्यो आफ्नो प्लेयर डेभलपमेन्टहरू भनेको त्यस्तो खासै केही पनि छैन है, पैसै है।
त्यो चाहिँ होइन होइन होइन, पैसाको लागि नै हो। खेपमा धेरै पैसा हुन्छ, खेपै खेल्ने हुन्छ।
प्लेयरहरू पनि अलिकति ह्याप्पी छ कि जस्तो लाग्छ कि मलाई यो धेरै खेपहरू हान्दा हान्दा हो।
अब ह्याप्पी भन्दा नि अब परिस्थिति नै अब गेम हुँदैन होइन, अब काठमाडौँमा गेम छैन, अब खेपमा खेल्दा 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 सब चिनजान हुन्छ, माहौल छुट्टै हुन्छ कि अब खेपै खेल्नुपर्छ है भन्ने टाइपको, खेप खेल्दा खेल्दा पैसा पनि त्यस्तै हुन्छ, फ्यामिली पनि ह्याप्पी हुन्छ, पैसा दिइराख्यो भने हामी पनि ह्याप्पी हुन्छ, त्यही भएर हो।
तिमीलाई म एउटा ठ्याक्कै एउटा रियालिटी केस भन्छु है, तिम्रो यदि in case of family background राम्रो थियो, बलियो थियो भने सायद तिमी यो भिसाको लागि अप्लाई गर्दैन थियो होला है।
म गर्थेन, म अझै खेल्छु भन्ने सोचिरहेको थियो। 2-3 वर्ष खेलेर नै एउटा देशको लागि चाहिँ एउटा खेल्छु, सपना सबैको सपना हुन्छ नि त्यो त है, मेरो मात्र त होइन, सबै प्लेयरको सपना हुन्छ। तर मलाई चाहिँ एकदमै रहर थियो, एकदम त्यो जर्सी लाउने, किनकि 23मा मैले स्क्वायरमा पढ्दा पनि मैले त्यो डेब्यू गरेको थिएन, अलिक धेरै मन खल्लो भयो नि त। त्यसपछि त अझै मिहिनेत गरेर म सिनियर टिममा चाहिँ डेब्यू गर्छु भनेर चाहिँ धेरै सोचिरहेको थिएँ। त्यो छोड्ने त मन थिएन, अब यस्तै भयो।
यो धेरैजना प्लेयरहरू बाहिर गइरहेको अवस्थामा एउटा तिमी एउटा नाम एउटा लिस्टमा मात्र आएको हो क्या, त्योभन्दा बाहेक अरू केही पनि छैन नेपाली फुटबलमा। अहिले एन्फाको कुरा छ, एन्फाको राजनीतिको कुरा छ, एन्फाको चुनावको बारेमा कुराहरू छ, तर ठ्याक्कै यो प्लेयर बाहिर गइरहेको छ, अब यसलाई चाहिँ रोक्ने कसरी, यो प्लेयरहरूलाई जान नदिनेलाई के गर्ने भन्ने कुरा कतैबाट पनि आइरहेको छैन क्या। कहिलेकाहीँ तिमीहरू बस्दाखेरि त्यो कुराहरू हुन्छ, यो यो चिजहरू गऱ्यो भने चाहिँ यस्तो हुन्छ होला है केटाहरू भनेर त्यो एउटा छलफल हुन्छ कि हुँदैन प्लेयरहरू बिचमा?
अब त्यही हुन त भन्नाले अब हरेक प्लेयरहरूले चाहिँ के भन्छ नि, दाइहरूले पनि भन्नुहुन्छ अब फुटबलै सकिसक्यो होइन, अब कमसेकम अब गरोस् न, केही गरौँ न, अब यता खेपै खेल्नुपर्छ भाइहरू, अब त्यहाँतिर फुटबलै सकिसक्यो, फुटबलको चाहिँ आशा नगर भन्छ कि। अनि अलिक दुःख लाग्छ, किनभने त अब हाम्रो पनि सपना हुन्छ नि त खेल्नुपर्छ भन्ने, खालि राजनीति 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 भइरहेछ, उनीहरूको बिचमा के के कुरा हुन्छ। म चाहिँ खासै त्यस्तो घुलमिल चाहिँ छैन दाइहरूसँग नि,
तिमीलाई खासै त्यो राजनीति बारेमा मतलब पनि हुँदैन नि त।
मलाई मतलब पनि लाग्दैन। मेरो काम चाहिँ के हो भने मेरो खेल्ने काम हो, म मिहिनेत गर्छु, म खेलेर नै आफ्नो ठाउँमै नै पुगाउँछु, आफ्नो नेसनल टिममै पर्छु भन्ने टाइपले चाहिँ हिँड्छु क्या म। अरूले के गर्यो, अरूले के कुरा गर्यो, त्यो चाहिँ मलाई त्यस्तो वास्ता चाहिँ लाग्दैन।
कहिलेकाहीँ यसो सोच्दाखेरि एन्फामा चाहिँ अलिकति राम्रो मान्छेहरू आएर गेमहरू धेरै भएको थियो भने चाहिँ चन्दन दास अहिले नेसनल टिमसम्म आइसकेका हुन्थ्यो जस्तो लाग्छ?
त्यो चाहिँ अब अलि त्यस्तो भन्नु चाहिँ मिल्दैन होला कि, किनभने पर्दैन जस्तो लाग्यो मलाई चाहिँ। मेरो त अझै धेरै कुरा सिक्नु बाँकी थियो नि त, धेरै कुराहरू दाइहरूसँग म सोधिरहेको पनि हुन्थेँ, धेरै कुरा सिक्नु बाँकी थियो। अनि अलिअलि अब मैले चाहिँ के सोचेँ नि, मेरो त्यो सबै मिस्टेकहरू म दाइहरूलाई सोधिरहेको हुन्छु कि मेरो के भइरहेछ दाइ, मैले कसरी प्रुभ गर्ने। अनि आयुषले भन्छ कि यसो यसो गर्नुपर्छ त्यसपछि हुन्छ भने। अनि अरूहरूको कलब आउँदाखेरि चाहिँ मलाई पनि कलब आयो, त्यो चाहिँ म डिजर्भिङ छु जस्तो लाग्थ्यो कि ओहो मलाई पनि कलब आयो, मैले प्रुभ गर्नु पाउँथेँ कि भन्ने टाइपको चाहिँ हुन्थ्यो। अब खै यस्तै के के हो के के हो, मलाई त्यो केही पनि भन्दिनँ त्यसमा चाहिँ।
है, त्यो क्लबको बारेमा ठ्याक्कै तिमीलाई म कुरा जोड्छु। अन्डर 23 को जुन क्लब आएको थियो नि, त्यो बेलाको क्षण चाहिँ कस्तो लागेको थियो तिमीलाई?
एकदम खुसी थिएँ म, आयुषले ल नेसनल टिममा कलब आयो 23 भने होइन, मलाई त एकदम खुसी लाग्यो, किनभने मेरो एनएसएल चाहिँ राम्रो भएको थियो कि फर्स्ट सिजन बुटवल लुम्बिनी खेलेको थिएँ नि त म, अनि एकदम राम्रो भएको थियो गेम। अनि त्यसपछि 23मा पनि कलब आयो, अनि कलब आउँदाखेरि चाहिँ अब कस्तो हुन्छ के हुन्छ त्यो त फर्स्ट टाइम उयो गरेको थिएँ नि त, खुसी एकदम एकदम खुसी लाग्छ।
डेब्यू गरे गरेन?
डेब्यू चाहिँ गर्नु पाएन,
गर्नु पाएन है, बेन्चबाट बसेर टिमलाई चाहिँ हेल्प गरेको थियौ तिमीले है।
गरेँ चाहिँ
ठिक छ, तिम्रो ठ्याक्क मैले गेमहरू हेरिरहेको हुन्थ्यो, अलिक स्पिडी प्लेयर छौ तिमी है, बडी कुदिरहेको हुन्छौ, एकदम मिहिनेत गरिरहेको हुन्छौ, प्लस तिम्रो ट्रेनिङको भिडियोहरू पनि तिमी तिम्रो यो घर छेउकै ग्राउन्ड भुइँखेलमा पनि गएर ट्रेनिङहरू गरिरहेको हुन्छौ। त्यो गेम नहुने टाइममा पनि तिमीले जुन मेहनतहरू गरिरहेको देखिन्छ नि, त्यो कुराहरूले चाहिँ तिमी पक्कै पनि एउटा डिजर्भिङ प्लेयर चाहिँ थियौ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली भन्नुपर्दा, किनभने मैले तिमीलाई हेरेर हुन्थेँ नि त, तिमी र म फेसबुकमा पनि छौँ है। सबै कुराहरू यदि राम्रै चलिरहेको थियो भने तिमीलाई मैले अहिले विदेश जानुभन्दा अघिल्लो दिन भेट्दैन थिएँ जस्तो लाग्छ क्या मलाई। तिमीलाई कस्तो लाग्छ भन त?
त्यो त हो, मलाई नि दुःख चाहिँ एकदमै दुःख चाहिँ लागिरहेछ।
हो है।
अब गेम नहुँदा पनि एनी टाइम मिहिनेत गरेर आउँथ्यो, मिहिनेत गरेर आउँथ्यो, अब खेल्नु चाहिँ पर्छ भन्ने टाइपको हिसाबले है, त्यो त्यस्तै त्यस्तै।
तिमीले लास्ट टाइम हाम्रो सुजल श्रेष्ठ दाईको पोडकास्ट सरी एउटा इन्टरभ्यू सुनेको थियौ, दाइले के भन्नुभएको थियो भने फुटबल खेल्नु नै छ भने जति खेल्नु छ नेपालमै खेल, अस्ट्रेलियामा गएर त फुटबल खेल्ने नै होइन भन्नुहुन्थ्यो क्या। तिम्रो माइन्ड मेकअप कस्तो छ मलाई नढाडिकन भन्न त?
अब खेल्ने म चाहिँ अब दाइले भने सही त हो नि, राइटै हो त्यो त। अब त्यहाँ गएर पनि फुटबल त खेल्ने हो, अब फुटबल भन्दा नि अब त्यहाँ अब कामै गर्नु पर्यो, 2 दिन मात्र हुन्छ, त्यही भएर नि।
कामै हो, फुटबल त 2 दिन मात्र हुन्छ अरे है। ल ठिक छ, अस्ट्रेलिया गए पनि जहाँ गए पनि एटलिस्ट फुटबल चाहिँ खेल्छौ तिमी, मलाई थाहा छ, किनभने फुटबलबाट नै अस्ट्रेलिया जान लागिरहेको छौ होइन। एउटा फुटबलको लिङ्कअप तिम्रो लाइफमा छँदैछ, उता गएर पनि राम्रोसँग खेल्दै जाऊ। फेरि नेपालकै फुटबलमा म कुरा गरौँ, अब भोलि त तिमी जाँदैछौ होइन, नेपालको फुटबल चाहिँ कतिको मिस हुन्छ मलाई भन त?
धेरै धेरै हुन्छ आफ्नो देशको अब त्यो खेलिरहेको बानी भएर होला एकदमै मिस।
हो
मलाई अहिले पनि त्यस्तो खुसी छैन कि म त जान्छु भने मन उसो भएर चाहिँ अझै मेरो ड्रिम चाहिँ अधुरो भयो। खेल्नु मन लागिरहेको बेला चाहिँ यो बेला चाहिँ अलिक छोडेर जाँदा अलिक उसो लाग्यो क्या धेरै नै।
है। जो कोही प्लेयर पनि दुःख त लाग्छ, किनभने आफ्नो देशको फुटबल खेलिरहेको एउटा एक्टिभ प्लेयरहरू यसरी विदेश जाँदाखेरि चाहिँ एकदम नरमाइलो लाग्छ है। तर एटलिस्ट एउटा राष्ट्रिय लिग हुन लागेको छ नेपालमा, काठमाडौँमा एउटा राष्ट्रिय लिग हुन लागेको छ, त्यसले चाहिँ कति प्लेयरहरूलाई चाहिँ अलिकति खुसियाली पनि ल्याइरहेको छ। एटलिस्ट बाहिर खेलिरहनु भएको प्लेयरहरू पनि नेपाल आइरहनु भएको छ नि त है। सबै कुराहरू एज युजल राम्रै हुँदै गयो भने चन्दन दास आफ्नो भिसाको डेट सकाएर नेपाल आउला?
आउँछु, खेल्छु, त्यो कन्टिन्यू भइराख्यो भने चाहिँ त्यो त आउँछु। मेरो दाइ दुबई जानुभएको छ, मेरो दाइलाई पनि जोडेँ एकछिनलाई, उहाँको पनि ड्रिम थियो कि, किनभने म कुन गाउँबाट आएर कसैले पनि फुटबल खेलेको छैन त्यो ठाउँबाट कि।
कुन ठाउँ हो तिम्रो?
म सर्लाही गोडैता भन्ने ठाउँमा हो, कसैले पनि फुटबल खेलेको छैन कि, म मात्रै होला कि त्यो फुटबल खेल्नेमा कि। अनि मेरो चाहिँ एउटा सपना थियो गाउँमा पनि केही गरौँ न, एउटा मेरो इन्सपायरले कोही भएर बच्चाहरू पनि आउँछ कि माथि आउँछ कि भन्ने हिसाबले चाहिँ मेरो त्यो सोचले अघि बढाएको थिएँ। म मिहिनेत गर्दै हिँडेको कारण पनि त्यही थियो कि। अब हामी त गाउँ त पुरै त्यो अब गाउँ तराई नै भएर पनि नचिने थिएन, त्यही भएर गाह्रै हुन्थ्यो कि।
तिमी विदेश, तिमीले अलि अलि अगाडि भनेको थियौ, ठिक छ, गाउँमा पनि एउटा फुटबलको माहौल थिएन, फुटबल केही गर्छु भन्ने लागेको थियो। तिम्रो फ्यामिली ब्याकग्राउन्डमा म थोरै जोड्न चाहेँ, मम्मी के गर्नुहुन्छ तिम्रो?
अब साँच्ची भन्दा त हाम्रो यो स्वयम्भूमा पसल छ, फुटपाथ हो, मम्मी ड्याडी अबिर पसल गर्नुहुन्छ, त्यो नाम बुन्ने त्यो मालाहरूको पसल हो।
मैले ठ्याक्कै यही कुरा सुनेको थिएँ, चन्दन दासको फ्यामिली ब्याकग्राउन्ड अलिकति कमजोर छ, सो चन्दन दास चाहिँ कुनै बेलामा नै अस्ट्रेलिया जान सक्छ, किनभने उसलाई फुटबल खेलेर यहाँ बसेर आफ्नो फ्यामिली पाल्न उसलाई एकदमै गाह्रो छ भन्ने सुनेको थिएँ कि होइन। अस्ट्रेलिया गइसकेपछि मम्मी बाबाले त्यो काम जारी राख्नुहुन्छ कि के गर्नुहुन्छ होला?
अब जबसम्म सेटल त हुँदैन तबसम्म त गर्नु भइरहन्छ, त्यसपछि चाहिँ आनन्दले आमा बाउलाई खुसी साथ
यो खेप हानेको पैसाहरूले मम्मी बाबाहरूलाई तिमीले सपोर्ट गरेर हुन्थ्यौ?
हजुर दिइरहन्थेँ, छुट्याइरहन्थेँ, आधी मलाई आधी घरमा दिइरहन्थेँ म। त्यो
प्लेयर भइसकेपछि अलिक गाह्रो छ नि है?
एकदम गाह्रो। अब आफू खुसी भएर नि हुन्न कि, फ्यामिलीले मम्मी ड्याडी पनि दुःख गर्दै हुनुहुन्छ। त्यो अबिर पसलमा, नाम बनाउने पसलमा, फुटपाथमा कहिले लगाउनु दिन्छ कहिले लगाउनु दिन्न नि त पसल, गाह्रै छ, त्यही भएर पनि हो।
हो, गाह्रो छ। सपोर्ट कतिको छ यार उहाँहरूबाट?
उहाँहरूले पहिला सपोर्ट चाहिँ गर्नुहुन्थेन, के खेलेको यसरी हाम्रो यो जातमा खेल्दैन, खाने बस्ने टाइपको गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अनि कुरा सुन्थेन, मम्मी ड्याडी अब पुरानो उयो हुनुहुन्छ, उहाँले अब मेरो लागि त हो नि, त्यो लड्दा पनि अब दुखी जस्तो टाइपको कुरा गर्नुहुन्छ नि त, बुझ्नुहुन्न। त्यही भएर चाहिँ म मिहिनेत चाहिँ गरेर चाहिँ मम्मी ड्याडीलाई प्रुभ चाहिँ गर्छु भन्ने टाइपको चाहिँ गरेको थिएँ कि मैले। अनि मलाई चाहिँ एउटा अलिक नेउसो लाग्ने भने अब बुढी हुँदैछ, आफू बाहिर खेल्दैछु, मौजले हिँड्दैछु, मम्मी ड्याडी बिहानै 5 बजे चिसोमा पसल राख्न जान्छ, त्यो टाइपको चाहिँ अलि सोचहरू धेरै आउने कि के गर्नुपर्छ अब चाहिँ भनेर चाहिँ त्यो गरेँ।
अब अस्ट्रेलिया गइसकेपछि पसल नराख्नु भन्ने हो?
त्यो त अब अलिकति अलि वर्षपछि चाहिँ त्यही भन्ने त हो नि, अब आमा बाउले जति गर्नुभयो उहाँले चाहिँ दुःखहरू गर्नुभयो नि त, त्यही भएर।
तिम्रो त तिमीले भनेअनुसार ठ्याक्क भिसाको नि कुरा जोडिहाल्छु, एकचोटि रिजेक्ट भएर सेकेन्ड टाइम आएको है, यो कुराहरू राख्न मिल्छ नि?
हजुर,
मिल्छ है। होइन, यो फेरि कतिजनाले अलिकति खुलाउँदैनन् क्या। मैले ठ्याक्कै के कुरा जोड्न लाग्यो भने भाइ, मैले सुनेअनुसार धेरैजनाले अप्लाई गरिरहनु भएको छ, कतिजनाको रिजेक्ट भएको छ, कतिजनाको चाहिँ भिसा होल्ड गरेर पनि बसिरहनु भएको छ भन्ने सुनेको छु नि त। म्याक्सिमम् नाम चलेको प्लेयरहरू पनि त्यसमा समावेश छन् भनेर मैले सुनेको छु क्या। नाम नलिउँ होइन, किनभने अब रङ पनि हुनसक्छ त्यो कुराहरू। के लाग्छ त्यो ठ्याक्कै नेपालमा फुटबल नभएर नै जाने हो कि अस्ट्रेलियामा अलरेडी बसिसकेको साथीहरू प्लेयरहरूको त्यो लाइफस्टाइलहरू देखेर जाने हो? नेपाली प्लेयरहरू खासमा एक्ज्याक्टली अस्ट्रेलिया रोज्नु कारण चाहिँ के थियो, के हो चन्दन?
यो फुटबल नै हुन्न कि अब नेपालमा, खस्किँदै खस्किँदै गइरहेछ, अनि त्यो भएर पनि हो क्या।
अब यहाँ खेलेर काम पनि छैन, अब पैसा बचाउनु पनि सक्दैन, अब आफ्नो भविष्य आफूलाई बिगारेर जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अस्ट्रेलिया जानु कारण त्यही हो कि। अनि सबैको भिसा त लागिरहेको त छैन होइन, त्यही भएर पनि हो।
छैन। मैले के बुझौँ भने जो यहाँ खेलिरहनु भएको छ उनीहरूको भिसा नआएकै हो भनेर बुझौँ।
अब त्यो चाहिँ कतिले चाहिँ गर्छ होला त्यो त थाहा भएन है त्यो।
होइन, मैले तिमीलाई किन सोधेँ भने तिमी धेरैजना प्लेयरको कन्ट्याक्टमा छौ नि त, एउटा टिमबाट एउटा प्लेयरसँग खेल्दा हुन्छ, अर्को टिमबाट अर्को प्लेयरसँग खेल्दा हुन्छ नि त, त्यही भएर मैले यो कुरा सोधेको। खै ठिकै छ, यो कुराहरू फ्ल्यास नगर्दा राम्रो हुन्छ, किनभने धेरैजनाको एउटा फ्युचरसँग पनि कनेक्टेड हुन्छ यो कुराहरू।
हजुर,
तिमीलाई म ठ्याक्क सोध्न चाहेको कुरा भनेको तिमीलाई मैले धेरै टिमसँग देखाएको छु क्या, कहिले एउटा टिम, कहिले अर्को टिम, कहिले अर्को टिमसँग हिँडिरहेको हुन्छ नि त। सो यो टिमसँग कनेक्ट भइरहँदाखेरि सबैभन्दा मनपर्ने तिमीलाई कोच चाहिँ को हो चन्दन नेपालमा?
मनपर्ने कोच हाम्रो सुमन श्रेष्ठ।
सुमन श्रेष्ठ, हाम्रो पोखरा एभेन्जर्समा खेल्दाखेरिको कोच।
हजुर हजुर, उहाँले चाहिँ एकदम सपोर्ट पनि गर्नुहुन्छ, एकदम माया पनि गर्नुहुन्छ, अनि खेलिरहेको चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ, माया गर्नुहुन्छ।
दाइको चाहिँ के कुरा मनपर्छ सबभन्दा बेसी
अब दाइको चाहिँ अब सिरियस हुनुहुन्छ भन्नाले अब मिहिनेत गर्ने प्लेयरलाई चान्स दिनुहुन्छ कि उहाँले चाहिँ।
दाइले? मैले पनि बोलेको थिएँ दाइसँग लास्ट टाइम एकचोटि कुरा गर्ने मौका मिलेको थियो। अनि सबैभन्दा मनपर्ने प्लेयर चाहिँ को हो तिमीलाई?
मलाई त सबै मनपर्छ,
होइन, नाम यसो
सबै मनपर्छ। जस अब मलाई आइस कला नै मनपर्छ कि, साथी भने नि उसको गेमले गर्दाखेरि एकदम सपोर्टिभ छ।
साथी भएको कारणले सपोर्टिभ छ भने है। कति फ्रिक्वेन्टली कल भइरहेको हुन्छ उसँग? अहिले त बङ्गलादेश छ है।
भइरहन्छ, बङ्गलादेशमा छ,
किनभने मैले तिमीलाई किन सोधेँ भने हाम्रो अञ्जन विष्ट साइन गरे भनेर एनआरटीले पोस्ट गरेर आएको थियो नि त, सायद सबैजना आउँछन् जस्तो लाग्छ मलाई, बङ्गलादेशमा खेल्ने प्लेयरहरू पनि आउनुहुन्छ है।
आउनुहुन्छ,
तिमी सातो बाटोमा पनि थोरै कुरा गरिहालौँ, किनभने एटलिस्ट साइन त गरे हो नि त सातो बाटोमा। कस्तो छ सातो बाटोको टिम योपालि?
धेरै राम्रो छ। यसपालि एफसी नै खेल्ने नै भनेर बनाउनु भयो। अहिले हाम्रो म्यानेजमेन्ट नयाँ हुनुहुन्छ कि त्यो सबिन दाई भन्ने, उहाँको किनभने उहाँ चाहिँ एकदमै प्लेयरलाई मार्नुहुन्न कि, उहाँले चाहिँ एकदम राम्रो राम्रो प्लेयरलाई चाहिँ राखेर ट्याक्क कन्ट्र्याक्टमा राखेर चाहिँ चढाउनु पर्छ भन्ने टाइपको चाहिँ उहाँ जानु साधुबाट जानुभयो चाहिँ प्लेयरहरू प्रायः जसो उहाँकै बोलीमा आउनुभयो कि, त्यही भएर
ओ राम्रो राम्रो प्लेयरहरू हाल्यो नि है।
एकदम। हजुर हजुर,
भनेपछि टार्गेट चाहिँ ऊ एफसी ऊ खेल्ने नै छ।
एफसी नै खेल्नुहुन्छ।
ए नाइस, ठिक छ। अनि ठ्याक्क कोचको पनि भयो, त्यो पनि भयो। अनि तिम्रो पोजिसनमा सबभन्दा मनपर्ने नेपाली प्लेयर चाहिँ को हो?
मेरो पोजिसनमा यस्तो मनिष दाङ्गी दाई, त्यो दाईको त्यो खेलाइ त्यो स्पिडहरू लग्छ नि त।
मनिष त्यागी मनपर्छ? के मनपर्छ उसको चाहिँ?
मैले त्यो दाईको साफमा गोल देखाएको थिएँ कि, उहाँको फर्स्ट टाइम खेल्नु भएको त्यो मालदिप्सलाई हो नि त त्यो चाहिँ एकदमै मनपर्छ दाईको, दाईले लाग्नु।
ठिक छ चन्दन, तिमीसँग फुटबल खेलिरहेको बेलामा गफहरू गरेको भए अझै धेरै फुटबलको कुराहरू, अझै धेरै जर्नीको कुराहरू हामी गरिन्थ्यो। तिमीले मलाई भनेको थियो कि दाइ बोल्ने कन्फिडेन्टै छैन भन्थ्यौ, यत्तिकै बोल्दो रहेछौ, राम्रो हो त यार यो बोलेको नि यार।
अनि बोल्नै पर्ने थियो, अब त्यो बोलेको दाइ।
कन्फिडेन्ट आयो अहिले चाहिँ कि स्टुडियोमा गएर बोल्दाखेरि चाहिँ अलिकति कन्फिडेन्ट नआउने भएर हामी यो ब्याकग्राउन्डमा यसो यो आउटसाइड आएर बोलेको?
आयो आएन दाइ, त्यो बेला त बिजी नै हुन्थ्यो कि, तपाईँले भने होला म आउन त आउँथेँ, म हजुरलाई भनेको थिएँ म आउँछु एकचोटि भनेर, त्यही भएर नि हो।
तिमी र सुरजज्यू ठकुरी मलाई एकदम बोल्न मन लागेको दुईजना भाइहरू थियो है, एकदमै खुसी लाग्यो मलाई तिमीसँग आज बोल्न पाउँदा। एउटा टाइम अलिकति रङ हो कि जस्तो लाग्यो मलाई, किनभने जानीको अघिल्लो दिन आएर बोल्दा छु नि त म।
हजुर
तिमी लगायत मैले जय गुरुङ भाइ, अश्विन घोरासैनी भाइ, उनीहरूसँग पनि बोल्नको लागि मैले ट्राई गरेको थिएँ। स्याडली उनीहरू पनि अलिकति भिसाको प्रोसेसले गर्दाखेरि बिजी भएर बोल्न पाएन। तिमीले मलाई यो ठ्याक्क अलिकति थोरै टाइम थियो, त्यो टाइममा हामी चिया गफ गर्न पायौँ, खुसी लाग्यो। मैले तिमीलाई सोधेको र मैले तिमीलाई सरी मैले तिमीलाई नसोधेको र तिमीलाई भन्न मन लागेको केही कुराहरू छ चन्दन?
छैन दाइ, ठिक छ अब।
सबै ठिकै छ है? नेपाली फुटबल मिस गरिन्छ नि होइन?
एकदम त्यो त गरिन्छ,
उता त फेरि हेर्ने टाइम पनि मिल्दैन क्या नेपाली फुटबल, लाइभ साइभ पनि यसो हेर्थ्यो होला, अब त्यो टाइमै मिल्दैन क्या, टाइमिङै हुँदैन। एटलिस्ट उता 2 दिन त तिमी खेल्छौ,
खेल्छु, दुई दिन त खेल्छु,
2 दिन त खेल्छौ। अहिले फेरि एउटा ठुलो के गेम पनि आउला जस्तो लाग्यो, त्यही गेमको लागि जान्ला हो।
त्यही गेमको लागि जान्न छु म, त्यही गेमको लागि चाहिँ।
ल, जुन टिममा छौ जहाँ छौ राम्रो खेल, एकदम जोगिएर खेल, अलिकति स्पिडी छौ, ठोकेला इन्जोर्ड होला होइन, लास्ट टाइम पनि बेहोस भएको एउटा केस थियो होइन। सो अलिकति आफूलाई पनि अलिकति म्यानेज गरेर अलिकति सेफ साइडमा बसेर खेल्ने गर। तिम्रो जस्तो पोटेन्सियल भएको, तिम्रो जस्तो यङ ट्यालेन्टहरू बाहिरिँदै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै दुःख लाग्छ है। अब नेपाली फुटबल पोजिटिभ होस् भनेर सोच्ने हामी नै हो।
तिमीहरू जाँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ। त्यही पनि ठिकै छ, अब परिस्थितिले गर्दाखेरि तिमी जान लाग्यौ, तिमीलाई खुसी त पक्कै पनि लाग्दै लाग्दैन, किनभने नेपालको यस्तो राम्रो ठाउँ, नेपालको यस्तो राम्रो फुटबलको माहौल छोडेर तिमीहरू जाँदै जाँदैनौ होइन, मलाई थाहा छ त्यो कुरा। तर पनि धेरै कारणहरू हुन्छ, ब्याकग्राउन्डको धेरै कारणहरू छ, त्यो कारणहरूले गर्दाखेरि तिमीहरू बाहिरिँदैछौ। जहाँ छौ जसो छौ एकदमै राम्रोसँग खेल, पर्फर्मेन्स एकदमै राम्रो देऊ। एनएसएल त खेल्न आउँछौ कि?
त्यो बोलायो भने चाहिँ आउँछु त्यसको लागि चाहिँ।
त्यो चाहिँ आइदेऊ, एटलिस्ट नेपालमा गेम हुँदाखेरि चाहिँ खेल्न आइदेऊ, किनभने धेरैजना प्लेयरहरू पनि आइ पनि रहनु भएको छ।
हजुर।
सो चन्दन दास पनि एकचोटि यहाँ फेरि नेपाल खेल्न आएको भनेर फेरि सुन्न पाऊँ। Have a safe journey, राम्रोसँग जाऊ, राम्रोसँग खेल, आफ्नो केयर गर।
हस्, धन्यवाद।
है त, ल।